ल च्याट बक्समा लेख्नुहोस् है त साथीहरू। एस ओके। ल अब साथीहरू जोइन हुने क्रममै हुनुहुन्छ जस्तो लाग्छ। आज हामी नन भर्बल नै सुरु गर्छौँ। नन भर्बलको दुईवटा टपिक हामीले भ्याइसक्यौँ। जस्तो नम्बर 1 मा के हो? Venn diagram. Number 2 के हो? Figure matrix. आज हामीले सुरु गर्न लागेको टपिक के हो त? Figure classification. अब फिगर क्लासिफिकेसन भन्ने बित्तिकै अब क्लासिफिकेसन भनेको वर्गीकरण भने हो नेपालीमा, सायद तपाईँहरूलाई थाहा छ। अब वर्गीकरण के का आधारमा गर्ने भन्ने हुन्छ हैन। अब बायोलोजीमा के हुन्छ? बायोलोजीमा कसको वर्गीकरण के का आधारमा गर्ने भन्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्छ के त? क्यारेक्टरिस्टिक्सको आधारमा वर्गीकरण गर्ने भन्छ हो। भनेको कुनै बेलामा हामीले इन्सेक्टहरूलाई वर्गीकरण गर्छौँ, कुनै बेला हामीले एनिमल्सहरूलाई वर्गीकरण गर्छौँ, कुनै बेला हामीले प्लान्टलाई वर्गीकरण गर्छौँ। कसरी वर्गीकरण गर्छौँ? तिनीहरूको क्यारेक्टरिस्टिक्सको आधारमा, विशेषताको आधारमा हामीले के गर्छौँ? वर्गीकरण गर्छौँ भनेर पढाएको छौँ हामीले। सिमिलर त्यही कुरा हो यहाँ पनि। जस्तो तपाईँहरूले फिगर क्लासिफिकेसन भन्ने बित्तिकै अब हामीले के गर्ने त भन्दा फिगरको वर्गीकरण गर्ने भने हो। अब फिगर क्लासिफिकेसन भनेको चित्रको वर्गीकरण भनेको नेपाली के भनेको? चित्रको वर्गीकरण भने। अब चित्रको वर्गीकरण कसरी गर्ने त भन्दा तिनीहरूको गुणको आधारमा, यिनीहरूको गुणको आधारमा, गुण भनेको के हो? यिनीहरूको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले के गर्ने हो? फिगरको वर्गीकरण गर्ने हो। अब यसको यो फिगरको वर्गीकरण गर्दाखेरि हामीलाई यसका रुल्सहरू धेरैवटा हुन्छन्। कम्तीमा पनि हामी 12 देखि 13वटा रुल्सको बारेमा कुरा गर्छौँ। ती रुल्सहरू अप्लाई गर्दाखेरि अहिलेसम्म लोकसेवाले सोधेको क्वेसन र अहिलेसम्म अब सोध्न सक्ने प्रोबेबल क्वेसन सबैलाई हामी के गर्न सक्छौँ? त्यसको सिम्प्लिफाई गर्न सक्छौँ भनेको हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब कसको आधारमा गर्ने? तिनीहरूको क्यारेक्टरिस्टिक्सको आधारमा वर्गीकरण गर्ने। अब कस्तो हुन्छ त भन्दा ल फिगर क्लासिफिकेसन। अहिलेसम्म तपाईँहरूलाई फिगर क्लासिफिकेसनमा हामीले लगाउने कन्सेप्ट भनेको यति कुरा हो। यति कुरा भनेको यहाँ अराउन्ड कतिवटा छ? I think 13वटा होला सायद हो। अब सबैभन्दा बढी चलेको प्याटर्न हो, सबैभन्दा बढी चलेको प्याटर्न हो। चलेको प्याटर्न के आधारमा भन्ने भन्दा अब सबैभन्दा चलेको फिल्म के हुन्छ? धेरै मान्छेहरूले फिल्म हेऱ्यो भने के हुन्छ? सबैभन्दा बढी चलेको फिल्म हुन्छ। सबैभन्दा चलेको बुक के हुन्छ? धेरै मान्छेहरूले त्यो बुक पढ्यो भने, किन्यो भने के हुन्छ? चलेको बुक हुन्छ। त्यस्तै अब यहाँ सबैभन्दा बढी चलेको प्याटर्न किन भने भन्दा लोकसेवाले बढी यी प्याटर्नमा रहेर क्वेसन सोधेको भएर के भएको यो सबैभन्दा बढी चलेको प्याटर्न। त्यसमा के हुन्छ? Number of lines sides in the figure भनेको फिगरमा के गर्ने, कतिवटा स्ट्रेट लाइनको प्रयोग भएको छ भनेर काउन्ट गर्ने हुन्छ एउटा तरिका। अर्को के हुन्छ? फिगरमा कतिवटा साइड छ भन्ने हुन्छ, साइड काउन्ट गर्ने। जस्तो तपाईँहरूलाई चाहिँ यो मैले के बनाएँ? ट्रायङ्गल बनाएँ। अब यो ट्रायङ्गलमा तपाईँहरूले कतिवटा साइड छ भनेर गर्नुभयो भने के हुन्छ? एउटा साइड, दुईवटा साइड, तिनवटा साइड, टोटल कति साइड भयो? तिनवटा साइड। अब मैले के बनाएँ? प्यारालेलोग्राम बनाएँ। प्यारालेलोग्राम बनाएँ भने के हुन्छ? कतिवटा साइड हुन्छ? चारवटा साइड हुन्छ। मैले पेन्टागन बनाएँ, पाँचवटा हुन्छ होला। अब यहाँ नम्बर अफ साइड कति छ? ट्रायङ्गलमा तिनवटा छ। प्यारालेलोग्राममा कतिवटा प्रयोग भएको छ? चारवटा। अब मैले ट्रायङ्गलमा अर्को एउटा स्ट्रेट लाइन यस्तो ड्र गरेँ भनेपछि कतिवटा स्ट्रेट लाइन प्रयोग भयो? ट्रायङ्गलमा चारवटा स्ट्रेट लाइनको प्रयोग भयो। यसलाई भन्छ number of lines and sides of the figure. सेकेन्डमा के हो? अब सेकेन्ड नम्बरमा हो number of elements in the figure. फिगरमा प्रयोग भएको number of elements. Number of elements भनेको कस्तो भन्दा जस्तो यहाँनिर एउटा सर्कल छ, यो सर्कलको भित्र एउटा ट्रायङ्गल प्रयोग भएको छ, अर्को स्क्वायर प्रयोग भएको छ, अर्को चाहिँ ल सपोज प्यारालेलोग्राम प्रयोग भएको छ भने यहाँ तिनवटा इलिमेन्ट प्रयोग भएको छ भने बुझिन्छ। अब अर्को फिगरमा अर्को होला भनेको त्यसको क्यारेक्टरिस्टिक्स भनेको त्यस्तो है। सिमिलारिटी अफ the figure. अब सिमिलारिटी भनेको के हो? एउटै सेप र एउटै साइज हुनु पर्यो, त्यसलाई हामी सिमिलारिटी अफ the figure भन्छौँ हैन। जस्तो यो ट्रायङ्गल छ, अब यो पनि के हो? ट्रायङ्गल नै हो, त्यो सेम सेप के छ? सेम सेप छ भनेपछि यो सिमिलर भयो।
अब मैले यहाँ एउटा सर्कल बनाएँ, यो सर्कलको रेडियस सपोज 2 सेन्टिमिटर छ। अर्को सर्कल बनाएँ, यसको रेडियस सपोज 4 सेन्टिमिटर छ भने these two circle are similar। किन? तिनीहरूको सेप एउटै छ भने त्यसलाई हामी के भन्छौँ? सिमिलर हो। ल, अब अर्को के भयो? Relation between main figure and sub figure भनेको छ। अब relation between main figure and sub figure भनेको के हो भन्दा, अब यहाँ एउटा चाहिँ ट्राइङ्गल हुन्छ अनि यसको भित्रपट्टि चाहिँ अर्को के छ? स्क्वायर छ। भनेको मेन फिगर चाहिँ ट्राइङ्गल भयो अनि सब फिगर चाहिँ के भयो? स्क्वायर भयो। त्यस्तो खालको सम्बन्ध खोज्ने भनेको। अब त्यसको भित्र पनि फेरि अर्को सर्कल बनायो भने त्यसको नि अर्को सब फिगर के भयो? सर्कल भयो। त्यसको रिलेसन खोज्ने है। अनि रोटेसन अफ the figure भन्ने कुरा चाहिँ भिभिआई लेखेको छ। सबैभन्दा बढी अहिले पछिल्लो समयमा लोकसेवाले सोध्ने प्याटर्न भनेको चाहिँ रोटेसन अफ the figure नै हो। अनि फेरि यही रोटेसन अफ the figure के लाग्छ? स्टुडेन्ट्सहरूलाई गाह्रो लाग्दिन्छ। त्यसो भएको कारणले गर्दा यो सबैभन्दा बढी इम्पोर्टेन्ट छ। अहिलेको ट्रेन्डिङ प्याटर्न हो यो रोटेसन अफ the figure भन्ने। तपाईँले लास्ट टाइम लोकसेवाले सोधेको प्रश्नहरू, पास्ट क्वेसन यसो हेर्नु हो भने सबैभन्दा बढी रोटेसनबाट सोधेको देख्नुहुन्छ है। अब रोटेसन भनेको तपाईँलाई थाहा छ, तपाईँलाई मैले डिस्टेन्स एन्ड डाइरेक्सन पढाइसकेको छु। त्यसो भएको कारणले गर्दा त्यहाँनिर पनि हामीले कति डिग्रीमा रोटेट गर्ने भन्ने कुरा पढाएको छौँ। रोटेसन हुनको लागि दुईवटा चिज चाहिन्छ। रोटेसन हुनु दुईवटा चिज चाहिन्छ। एउटा चाहिँ के? एउटा हो center of the rotation, center of the rotation, परिक्रमा गर्ने बिन्दु भन्ने। कुन बिन्दुको आधारमा परिक्रमा गर्ने? मैले यो मार्करलाई यदि मलाई 180 डिग्रीमा रोटेट गर्नु छ भने पहिला त यो मार्कर कुन पोइन्टको आधारमा 180मा रोटेट गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो क्या हामीले। मैले यो मार्करको यो निडल पोइन्ट जहाँ छ त्यसको आधारमा रोटेट गर्ने कि अथवा यो मार्करको चाहिँ इन्डिङ पोइन्टको आधारमा रोटेट गर्ने भन्ने कुरा चाहिँ पहिला मैले के गर्नु पर्यो? सेन्टर अफ रोटेसन डिफाइन गर्नु पर्यो। जब तपाईँले सेन्टर अफ रोटेसन डिफाइन गर्नुहुन्छ, त्यसपछि कुरा आउँछ एङ्गलको बारेमा। अब कति डिग्रीमा रोटेट गर्ने, एङ्गलको बारेमा कुरा आउँछ। 0 डिग्रीमा रोटेट गर्ने कि 0 डिग्रीमा रोटेट गऱ्यो भने फिगरको पोजिसन चेन्ज हुँदैन, सेम जहाँ छ त्यहीँ हुन्छ। अब होइन सर, म 10 डिग्रीमा रोटेट गर्छु भन्ने पनि पाउनुहुन्छ तपाईँले, म 30 डिग्रीमा रोटेट गर्छु भन्ने पनि पाउनुहुन्छ। तर यी अनस्ट्यान्डर्ड एङ्गलहरू भनेको जुन एङ्गल स्ट्यान्डर्ड छैन त्यस्तो एङ्गलमा तपाईँहरूले रोटेसन गरेको कुनै अर्थ हुँदैन। त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई डिस्टेन्स एन्ड डाइरेक्सनमा कि त 45 डिग्रीमा रोटेट गर्नु पऱ्यो, कि त कतिमा गर्नु पऱ्यो, 90मा गर्नु पऱ्यो, कि त 180मा गर्नु पऱ्यो, कि त 270, कि त 360मा रोटेट गर्नु पऱ्यो भन्ने कुरा पढ्नु भएको छ। त्यही कुरा चाहिँ एङ्गल अफ रोटेसनमा के आउँछ? कि त 45 डिग्री आउँछ, कि त 90 डिग्री आउँछ, कि त 180 डिग्री आउँछ, कहिलेकाहीँ 135 पनि आउन सक्छ, 270 डिग्री आउन सक्छ, 360 डिग्री आउन सक्छ। भनेको स्ट्यान्डर्ड एङ्गलमा हामीले के गर्नु पर्यो? रोटेट गर्नु पर्यो। त्यसलाई भन्छ कि एङ्गल अफ रोटेसन। त्यसमा रोटेसन गर्नको लागि हामीलाई के चाहिन्छ? दुईवटा चिज चाहिन्छ। एउटा सेन्टर अफ रोटेसन डिफाइन गर्ने अनि अर्को चाहिँ कति डिग्रीको एङ्गलमा रोटेट गर्दाखेरि त्यो अब्जेक्ट बनिरहेछ अथवा फिगर बनिरहेछ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। Interchange the element in the figure भनेको फिगरमा इलामेन्टहरू इन्टरचेन्ज गर्ने। त्यसो भन्नुको मिनिङ के हो भन्दा यहाँ तपाईँसँग ट्राइङ्गल छ अनि यहाँ चाहिँ के छ? प्यारेललोग्राम छ, यता सर्कल छ, यता चाहिँ स्क्वायर छ भने अब अर्को फिगरमा ट्राइङ्गलको ठाउँमा चाहिँ स्क्वायर इन्टर राख्ने एन्ड सर्कलको ठाउँमा के राख्ने? प्यारेललोग्राम राख्ने। भनेको मेन फिगर चाहिँ जे छ त्यही छ, तर के भयो? सब फिगर भनेको सेकेन्ड टाइम चाहिँ आएको फिगर चाहिँ के छ? इन्टरचेन्ज भयो। त्यस्तो position and rotation of the element in the figure भनेको फिगरमा इलामेन्ट मात्र रोटेट गर्ने। इलामेन्ट मात्र रोटेट गर्ने भन्नुको मिनिङ तपाईँसँग सपोज के छ, तपाईँसँग कस्तो भइदियो त भन्दा एउटा चाहिँ यस्तो खालको पेन्टागोनल सेप छ होइन। अब यहाँ चाहिँ कुनै एउटा स्ट्रेट लाइन छ होइन। अब यो लाइनहरू चाहिँ कति कति डिग्रीमा रोटेट छ भनेको यो चाहिँ मेन फिगर भयो अनि यो भित्र चाहिँ यिनीहरूको इलामेन्ट। अब यो इलामेन्टहरू कति कति डिग्रीमा रोटेट छ भन्ने कुरा हेर्ने हुन्छ। Division or combination of the figure। अब कुनै बेला फिगरलाई डिभाइड गरेको हुनसक्छ, कुनै बेला के गरे हुन्छ फिगरलाई, कुनै बेला फिगरलाई चाहिँ कम्बाइन गरेको हुन्छ। जस्तो तपाईँको यता एउटा सर्कल छ अनि यतापट्टि चाहिँ सेमी सर्कल राखिदिएको छ भने के भयो? यो सर्कललाई टु इक्वल पार्ट्समा डिभाइड गरेको होइन।
अब कुनै बेला फेरि के हुन्छ भन्दा यता पनि एउटा सेमी सर्कल हुन्छ हैन, सेमी सर्कल हुन्छ, त्यसपछि यता पनि अर्को सेमी सर्कल हुन्छ। अनि यो दुईटा सेमी सर्कललाई कम्बाइन गरेर चाहिँ के बनेको हुन्छ, एउटा सर्कल बनाएको हुन्छ। This is the combination of the figure. यस्तो यस्तो खालको लजिक लगाएको हुनसक्छ। Mirror image of the figure, अर्को चाहिँ के हो त water image of the figure. Mirror र वाटर इमेजको बारेमा यो टपिकमा पुगेपछि इनडेप्थमा कुरा गरौँ। And then direction of the figure, फिगरको direction कता कता फर्केका छ भन्ने कुरा पनि हेर्छौँ हामीले। अर्को चाहिँ के हेर्छौँ त, अर्को हामीले हेर्ने भनेको चाहिँ नम्बर अफ फिगर्स हेर्छौँ, कतिवटा फिगर छ भन्ने कुरा। एउटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन, एउटा ट्राइङ्गल, दुईवटा ट्राइङ्गल, एउटा सर्कल, दुईवटा सर्कल, तिनवटा सर्कल होइन, त्यस्तोलाई भन्छ नम्बर अफ फिगर्स। त्यो कहाँ हुन्छ? नेचुरल नम्बरमा दिएको हुनसक्छ, इभन नम्बरमा हुनसक्छ, अड हुनसक्छ, प्राइम नम्बर हुनसक्छ। सबैभन्दा बढी चलेको प्याटर्न हो। अरू अरू नम्बरमा पनि हुन्छ, अब दुई दुईले बढ्ने हुनसक्छ, दुई तिनले बढ्ने हुनसक्छ, चार चारले बढ्ने हुन्छ, तर त्योभन्दा सबैभन्दा बढी चलेको प्याटर्न चाहिँ natural number, even number, odd number and prime number चलेको हुन्छ। अब यसको बारेमा तपाईँहरूलाई मैले फिगर सिरिज पढाउने बेलामा यो कुरा पढाइसकेको छु है। ल, यति प्याटर्नको बारेमा हामी कुरा गर्छौँ। ल, टाइप फर्स्ट, पहिलो प्रकारको क्वेसनको बारेमा कुरा गरौँ। के भन्यो यसले? टाइप वान भन्यो number of lines, sides in the figures or element or number of figures. यसलाई मैले पहिलो प्याटर्न मानिदिएँ। ल, अब प्रश्न छ यस्तो, प्रश्नले के भन्यो भन्नुहोस् त? In each problem out of the 4 or 5 figures, कुनैमा चारवटा फिगर हुन्छ, कुनैमा पाँचवटा हुन्छ साथीहरू। त्यसो भए कारणले चारवटै आउँछ भन्नु सकिँदैन, पाँचवटा आउँछ भन्नु पनि सकिँदैन। त्यसो भएर कुनैमा चारवटा फिगर हुन्छ, कुनैमा पाँचवटा हुन्छ। त्यसो भएर त्यहाँ मैले लेख्ने बेला के भने in each of the problem out of 4 or 5 figures, कुनै बेला चारवटा फिगर आउँछ, कुनै बेला पाँचवटा आउँछ। Mark A B C D and E, त्यसलाई मार्क गर्दा के गरे हुन्छ? ABCDE भनेर मार्क गरे हुन्छ। Four are similar in the certain manner भनेको पाँचवटा दिएको छ भने चारवटाहरू सिमिलर हुन्छन्, भनेको एकै खालको क्यारेक्टरिस्टिक्सहरू तिनीहरूले लिन्छ। And the remaining one figure चाहिँ के हुन्छ? त्यो चारवटासँग भएको भन्दा फरक खालको क्यारेक्टरिस्टिक्स हुन्छ, भनेको चारवटाले लिने क्यारेक्टरिस्टिक्स लिँदैन, फरक गुण हुन्छ त्योसँग भने त्यो फिगर चाहिँ के हुन्छ? आउट हुन्छ। Four are similar in the certain manner, however one figure is not like the other four. Choose the figure which is different from the rest भने हुन्छ। यसलाई भन्छ हामी फिगर क्लासिफिकेसन। अब यो फिगरमा के गरे हो? यो एरो हेर्नुहोस्, यहाँ कतिवटा एरो? एकवटा एरो। यहाँ कतिवटा? तिनवटा एरो। यहाँ कतिवटा? चारवटा एरो। 1 2 3 4 5 6 7वटा एरो। 1 2 3 4 5वटा एरो। ओके, ल एउटा एरो, तिनवटा एरो, चारवटा एरो, सातवटा एरो, पाँचवटा एरो। अब नम्बर अफ एरोजहरू काउन्ट गर्दाखेरि के भयो? 1 आयो, 3 आयो, 4 आयो, त्यसपछि के आयो? 5 आयो हो, त्यसपछि के आयो? 7 आयो। अब यसमा के भएको छ? कतिले बढेको हो? प्लस 2ले, 2 1 3। कतिले बढ्यो? 1ले बढ्यो। कतिले बढ्यो? 3ले बढ्यो। कतिले बढ्यो? 2ले बढ्यो। ओके, प्रत्येक फिगर आउने बेलामा दुई दुईले बढेको छ। यदि यो 4को ठाउँमा 2ले बढेर 3 2 5 आइदिएको भए 5मा 2 बढ्दाखेरि 7 हुन्थ्यो, हो कि होइन? हो। त्यसो भने यहाँ नमिल्ने कुन हो? अप्सन नम्बर सी चाहिँ के छ? अरूभन्दा फरक छ। कसको आधारमा? नम्बर अफ फिगर्सको आधारमा। नम्बर एरोहरू काउन्ट गर्दाखेरि के छ? 2ले बढेको छ एन्ड then 3ले बढेको छ, 2ले बढेको छ। यदि यहाँ 1ले बढेको छ भने यहाँ यदि 2ले नै बढ्दै गयो भने यहाँ 5 हुन्थ्यो, 5 2ले बढ्थ्यो, सिरिज कम्प्लिट हुन्थ्यो। त्यसो भएको कारणले नमिल्ने कुन रहेछ? Option number C. बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् है त। बुझ्नु भएको छ यस लेख्नुहोस्, बुझ्नु भएको छैन नो लेख्नुहोस् है। ल फटाफट च्याट बक्समा लेख्नुहोस् त। ओके, यस भन्नुभएको छ। अर्कोमा अब क्वेसनको इन्स्ट्रक्सन सेम हो, त्यसो भएर मैले क्वेसनको इन्स्ट्रक्सन पढिनँ।
अब हेर्नुहोस् यहाँ के भएको छ, यहाँ दुईवटा एरो छ पहिलोमा, दोस्रोमा तिनवटा एरो, यहाँ चारवटा एरो, 1 2 3 4 5 6 7वटा एरो, यहाँ 1 2 3 4 5वटा एरो। हो कि होइन भन्नुहोस् त साथीहरू? पहिलो फिगरमा दुईवटा एरो छ, दोस्रोमा तिनवटा छ, तेस्रोमा चारवटा एरो छ, पाँचौँमा सातवटा एरो छ, एन्ड छैटौँ नम्बरको फिगरमा के छ? पाँचवटा एरो छ। अब यहाँ नमिल्ने कुन हो त समूहमा भन्नुहोस् त? कुन मिल्दैन? कुन मिल्दैन? सी मिल्दैन हो कि? किन मिल्दैन? यो 2 3 7 5 भनेको these all are the prime number. यो सबै के हो? प्राइम नम्बर हो, तर 4 के होइन? प्राइम नम्बर होइन। त्यसो भएको कारणले गर्दा कति नम्बर मिल्दैन? सी नम्बर मिल्दैन। कुरा बुझ्नु भएको छ? ल च्याट बक्समा लेखिहाल्नुहोस् त छिटो छिटो। फेरि म अर्को क्वेसनमा जान्छु, तपाईँहरूले अगाडिको भन्नुहुन्छ, फेरि अगाडिको कुन चाहिँ अगाडिको त्यहाँ फर्किन गाह्रो हुन्छ। त्यसो भए बुझ्नु भएको छ यस छैन नो लेख्नु छिटो, फटाफट च्याट बक्समा लेख्नुहोस्। ल च्याट बक्समा च्याट गरेको मार्क पैसा लाग्दैन है, फ्रीमा हो, गर्न पाइन्छ। ल फटाफट च्याट बक्समा लेख्नुहोस्। ल अर्को क्वेसन आयो, हेर्नुहोस् त क्वेसनले के भन्न खोज्या हो। ल यसमा तिनवटा साइड छ, यसमा पनि तिनवटा साइड, तिनवटा साइड, तिनवटा साइड, यसमा कतिवटा साइड? चारवटा साइड छ। ट्राइङ्गलमा ती तिनवटा साइड, तर रेक्ट्याङ्गलमा के हुन्छ? चारवटा साइड हुन्छ, यो नमिल्ने यो रहेछ। अरूमा सबैमा ती तिनवटा साइड छ भनेको सेम क्यारेक्टरिस्टिक्स डिफाइन गर्यो। फिगर नम्बर ईमा चारवटा साइड छ, त्यसो भएर अरूको भन्दा फरक क्यारेक्टरिस्टिक्स डिफाइन गर्यो। That's why number E is the incorrect. ल यसमा कुन हुन्छ भन्नुहोस् त? ल कमेन्ट गर्नुहोस् विथ लजिक। ल लजिक बिना गऱ्यो भने त मिलिहाल्छ, एउटाले ए कमेन्ट गर्ने, अर्कोले बी, अर्कोले सी गर्ने, अर्कोले डी गर्ने, अर्कोले ई गर्ने, एन्सर आयो हो कि होइन? आन्सर विथ लजिक गर्नुहोस्। ल ई नम्बर, ल लजिक के हो भन्नुहोस्, विदाउट लजिक नभन्नुहोस्। ल लजिक पनि लेख्नुहोस्। ल 4 लाइन गुड। यो ए नम्बरमा एउटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन, तिनवटा स्ट्रेट लाइन छ। यहाँ चार कसरी छ? एउटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन, तिनवटा स्ट्रेट लाइन, एउटा स्ट्रेट, दुईवटा स्ट्रेट, तिनवटा स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइन, तिनवटा स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइन, दुईवटा, तिनवटा, चारवटा स्ट्रेट लाइन। प्रत्येक फिगरसँग के छ? प्रत्येक फिगरसँग ती तिनवटा स्ट्रेट लाइन छ। फिगर नम्बर ईमा के छ? चारवटा स्ट्रेट लाइन छ। That's why figure number E is the incorrect. भनेको ई चाहिँ के हुँदैन, यो फिगरसँग मिल्दैन अरूसँग, अरूको भन्दा फरक क्यारेक्टरिस्टिक्स आएको छ है। अर्को नम्बरमा हेर्नुहोस्, मधेस प्रदेश चौथो त 2079मा सोधेको क्वेसन हो। ल अब कुन हुन्छ भन्नुहोस् त? आन्सर विथ लजिक है साथीहरू। ल फटाफट च्याट बक्समा लेख्नुहोस्। ल यसमा के छ? तिनवटा स्ट्रेट लाइन छ। यसमा नि कति छ? तिनवटा स्ट्रेट लाइन छ। मेन फिगर र सब फिगरमा के छ? नम्बर अफ स्ट्रेट लाइन बराबर छ। यसमा एकवटा, दुईवटा, तिनवटा, चार, पाँचवटा स्ट्रेट लाइन, यसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा स्ट्रेट लाइन। मेन फिगर र सब फिगरमा के छ? नम्बर अफ स्ट्रेट लाइनहरू इक्वल छ। 1 2 3 4, यसमा पनि के 1 2 3 4, यहाँ पनि बराबर छ। यहाँ के भयो? 1 2 3 4 पाँचवटा छ यहाँ, 1 2 3 4 5 6वटा छ। Option number A main figure र सब फिगरमा number of straight line equal. Option number B main figure र सब फिगरमा number of straight line equal. Option number C main figure र सब फिगरमा number of straight line equal. Option number डीमा के छ? मेन फिगरमा पाँचवटा स्ट्रेट लाइन छ, सब फिगरमा के छ? छवटा स्ट्रेट लाइन छ। त्यसो भएको कारणले गर्दा option number D is the correct answer. यो अरू तिनवटा फिगरसँग नमिल्ने चाहिँ अप्सन नम्बर डी हो।
अब हामीले अप्सन नम्बर डीमा टिक लगायो भने मार्क्स पाउँछौँ, अरूमा लगायो भने पाउँदैन। बुझ्नु भएको छ नि होइन? ल फटाफट च्याट बक्समा लेख्नुहोस् त साथीहरू, तपाईँहरू अलि अल्छे हुनुभयो जस्तो लाग्यो मलाई। ल फटाफट लेख्नुहोस्। अफिसर 2070मा सोधेको क्वेसन हो। ल यसमा लजिक सोच्नुहोस् त, सोचेर भन्नुहोस् त ल के हुन्छ होला यसमा? ए नम्बर हुन्छ। ल यसमा एकवटा फिगर, दुईवटा फिगर, यहाँ पनि छ एउटा तिनवटा फिगर, यसले चारवटा, यसले पाँचवटा फिगर छ। पाँचवटा फिगर कम्बाइन भएर के बनाएको छ? यो बनाएको छ हो। ल यसमा एकवटा, दुईवटा, तिनवटा, चारवटा फिगर बनाएको छ। यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा फिगरले कम्बाइन भएर यो फिगर बनाएको छ। एकवटा, दुईवटा, तिनवटा, चारवटा, प्रत्येक फिगरहरू चार चारवटा सब फिगरहरू मिलेर के बनाएको छ? एउटा फिगर बनाएको छ, कम्प्लिट बनाएको छ। तर अप्सन नम्बर एमा के छ? अप्सन नम्बर एमा चाहिँ पाँचवटा सब फिगर मिलेर के बनाएको छ? एउटा फिगर बनाएको छ। That's why option number A is the right answer है। Option A, this is option B, option C and option D. ल कुरा बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ? च्याट बक्समा यस लेख्नुहोस्, छैन नो लेख्नुहोस् है। अर्कोमा छ अफिसरलाई सोधेको क्वेसन त्यस्तो सजिलो हुने रहेछ। ल यसमा के गरे साथी भन्नुहोस् त, यसको राइट आन्सर के हुन्छ भन्नुहोस्। Answer with logic, okay. ल यसमा के गरे साथीहरू? यो फिगरभित्र जतिवटा फिगर छ बाहिर पनि त्यतिवटा फिगर, भित्र कतिवटा? दुईवटा, बाहिर पनि कतिवटा? दुईवटा। भित्र दुईवटा, बाहिर दुईवटा, भित्र दुईवटा फिगर, बाहिर पनि दुईवटा फिगर, भित्र दुईवटा फिगर, बाहिर पनि के दुईवटा फिगर। तर अप्सन नम्बर एमा भित्र एकवटा मात्र फिगर छ, बाहिर दुईवटा छ। That's why figure option number A is the right answer. यो चारवटा फिगर भन्दा फरक चाहिँ अप्सन नम्बर ए छ, त्यसो भएर अप्सन नम्बर एमा टिक लगायौँ भने बल्ल हामीले के पाउँछौँ? मार्क्स पाउँछौँ। अरूभन्दा फरक फिगरलाई टिक लगाउने है त। ल यसमा के गरे साथीहरू ल भन्नुहोस् त, यसमा के गरे भन्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्। ल तपाईँहरूको कमेन्ट विथ लजिक गर्नुहोस्, ल लजिक सहित भन्नुहोस्, नभए त म त फेरि आन्सर त भनिदिइहाल्छु यत्तिकै होइन। चारवटा मध्ये एउटा त कन्फर्म आन्सर हो, किन पास क्वेसन रहेछ नि त, नासो 2075मा सोधेको क्वेसन। ल ओके, बी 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 भन्नुभएको सबले। ल यहाँ के गर्ने, यो कालो सर्कल गर्ने, ब्ल्याक सर्कल गर्ने। ल एउटा दुई तिन चार पाँच छ सात, यहाँ कतिवटा छ? सातवटा ब्ल्याक सर्कल छ। यसमा एकवटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ। यसमा एकवटा दुईवटा तिन चार पाँच छ सात, 7 black circles. 1 2 3 4 5 6 7 black circles. Number of black circles option एमा, अप्सन सीमा र अप्सन डीमा इक्वल छ, अप्सन बीमा मात्र फरक छ, 6वटा छ भनेपछि राइट आन्सर के भयो? अप्सन नम्बर बी भयो। ओके, बुझ्नु भएको छ होइन? ल यो यसमा के गरे साथीहरू ल भन्नुहोस् त। खरिदार 2072मा सोधेको क्वेसन हो। ल के गरे भन्नुहोस्, कमेन्ट गर्नुहोस् तर लजिक सहित है त। अब logic, okay B answer B answer B answer भन्नुभएको छ। ल लजिक के हो त साथीहरू भन्नुहोस् त। यसमा 1 2 3 4 नम्बर अफ साइड कति? 4। नम्बर अफ साइड्स कतिवटा? चारवटा, अथवा स्ट्रेट लाइन गर्ने पनि हुन्छ है। नम्बर अफ साइड्स कतिवटा? चारवटा। यसमा 1 2 3 4 5 पाँचवटा नम्बर अफ साइड छ। यसमा 1 2 3 4 चारवटा छ। यसमा 1 2 3 4 चारवटा छ। प्रत्येक फिगरको नम्बर अफ साइड्स के छ? चार चारवटा छ। तर अप्सन नम्बर बीमा भएको फिगरको नम्बर अफ साइड कति छ? पाँचवटा छ। त्यसमा अरूभन्दा फरक के भयो त? अप्सन नम्बर बी चाहिँ अरूभन्दा फरक भयो।
B except all are rectangles. All are rectangle भन्न मिल्दैन है। ल, अल are rectangle किन भन्न मिल्दैन? ओके, नम्बर अफ एङ्गलले पनि गर्न मिल्छ। ल ओके, एउटा एउटा दुईवटा तिनवटा चारवटा एङ्गल्स, एउटा दुईवटा तिनवटा चार पाँचवटा एङ्गल यसमा, राइट? यसमा पनि चारवटा एङ्गल, त्यसमा पनि कतिवटा एङ्गल? चारवटा angle. That's why that logic is also correct. त्यो लजिक पनि के छ? करेक्ट छ। ल, अब अल are rectangle भन्न मिल्दैन। किन मिल्दैन? रेक्ट्याङ्गल हुनको लागि के हुनुपर्छ? रेक्ट्याङ्गल हुनको लागि opposite side equal and each angle 90 हुनुपर्छ। यसको अपोजिट साइड इक्वल छैन, इच एङ्गल 90 पनि छैन। यसमा यो एङ्गल यो एङ्गल 90 छ, तर इच अपोजिट साइड इक्वल छैन। यसलाई पनि भन्न मिल्दैन किन यसको एङ्गल 90 हुँदैन, यो रोम्बस हो। त्यसो भएको कारणले गर्दा बरु के चाहिँ भन्न मिल्छ भन्दा अल are quadrilateral चाहिँ भन्न मिल्छ। All are quadrilateral except B. चारवटा साइड्स भएको अब्जेक्टलाई हामी के भन्छौँ? क्वाड्रिलेटरल भन्छौँ। त्यसो भएर सबै के हो? क्वाड्रिलेटरल हो, तर के चाहिँ होइन, यो अप्सन नम्बर बी चाहिँ क्वाड्रिलेटरल होइन। This is 1 2 3 4 5 pentagon, right? ल, रेक्ट्याङ्गल भन्न नपाउने। ल ओके, ल भन्नुहोस्, खरिदार 2072मा सोधेको क्वेसन हो। एकपटक यो क्वेसन इन्सपेक्टरलाई नै सोधेको थियो। ल, यसको राइट एन्सर के हो त? ल, फेरि अर्को साथीले not no not angle 90 के भन्नुहोस्। ओके, डी नम्बर के गर्ने यसमा? नम्बर अफ एरो काउन्ट गर्ने। एकवटा एरो, दुईवटा एरो, तिनवटा एरो, चारवटा एरो, पाँचवटा एरो। एकवटा, दुईवटा, तिनवटा, चारवटा, एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा एरो। 1 2 3 4 5। के छ त? के छ त कुरा? कुरा के छ भने अप्सन नम्बर एमा पाँचवटा एरो छ, सीमा नि 5 छ, डीमा नि 5 छ, तर अप्सन नम्बर बीमा के छैन? नम्बर पे 4 मात्र छ। त्यसो भएर अरूभन्दा फरक फिगर यो भयो, त्यसो भएर यो नै राइट आन्सर हुन्छ। ल, कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? कमेन्ट च्याट बक्समा लेख्नुहोस् त। ल, वटावट च्याट बक्समा लेख्नुहोस् है त साथीहरू। ल लेखौँ, बुझ्यो, नाइस। ल अब अर्कोमा जाउँ। इन्सपेक्टर 2075मा सोधेको क्वेसन हो। यसमा के गरेको छ साथीहरू? ल भन्नुहोस् त, यसको राइट आन्सर कुन हुन्छ? ल यसमा के गरे हो? यसमा number of straight line count गरे हो कि होइन? यसमा कतिवटा स्ट्रेट लाइन? एकवटा, दुईवटा, तिनवटा स्ट्रेट लाइन, राइट? तिनवटा स्ट्रेट लाइन। यसमा एकवटा, यसमा एकवटा, दुईवटा, तिन दुई कति भयो? यता तिन, यता दुई। यसमा चारवटा गर्नै परेन, यसमा एकवटा। तिन दुई पाँच, पाँच चार नौ, नौ प्लस एक कति भयो? 10वटा। नम्बर अफ स्ट्रेट लाइन कतिवटा रहेछ यसमा? 10वटा। ल अब यसमा के भयो? एकवटा, दुईवटा, एकवटा, दुईवटा, एकवटा, त्यहाँ चारवटा। दुई प्लस दुई चार, चार प्लस चार आठ, आठ प्लस एक कति भयो? नौवटा रह्यो यसमा स्ट्रेट लाइन। यसमा चारवटा, यसमा दुईवटा, यसमा तिनवटा, यसमा एकवटा, 10वटा भयो, राइट? यसमा चारवटा स्ट्रेट लाइन, यसमा दुईवटा, यसमा तिनवटा, यसमा एकवटा गर्दा फेरि कति भयो त? फेरि 10 भयो। यसमा एउटा छ, यसमा तिनवटा छ, यसमा दुईवटा छ, यसमा चारवटा छ, फेरि कति भयो त? 10। भनेको प्रत्येक फिगरमा number of straight line 10 10वटा छ, तर अप्सन नम्बर बीमा के छ? 9वटा मात्र छ। अरू फिगरभन्दा यो फरक भयो। That's why option number B is the right answer. ल कुरा बुझ्नु भएको छ छैन साथीहरू? लेख्नुहोस् है, च्याट बक्समा लेख्नुहोस्, मजाले लेख्नुहोस्। ल च्याट बक्समा लेख्नुहोस्, तपाईँहरूको लागि खुल्ला छ chat box. Yes yes okay. ल अगाडि बढौँ। यसो गर्दाखेरि के भयो त? अगाडि बढ्दै जाँदाखेरि अर्को नम्बरमा अर्को टाइप्सको फिगरको बारेमा कुरा गर्नुपर्ने भयो। ल अब यो rotation of the elements or figure भन्ने कुरा के हो? यो भेरी भेरी इम्पोर्टेन्ट हो। त्यसो भएको कारणले गर्दा अब हजुरले यहाँ थोरै के बुझ्नु पर्यो? कन्सेप्ट बुझ्नु पर्यो। ल, अघि मैले तपाईँहरूलाई सुरुमा के भने भने कुनै पनि फिगर अथवा कुनै पनि इलिमेन्टको रोटेसन गर्नु परेको छ भने हामीलाई जहिले पनि दुईवटा कुरा डिफाइन गर्नुपर्छ हामीले। अब पहिला के हुन्थ्यो? पहिला हामीले स्कुल पढ्ने बेलामा म्याथमेटिक्समा के हुन्थ्यो? म्याथमेटिक्समा त्यसको सेन्टर पनि दिएको हुन्थ्यो एन्ड then कति डिग्रीको एङ्गलमा रोटेट गर्ने भन्ने कुरा पनि दिएको हुन्थ्यो। तर यो त म्याथमेटिक्स होइन, यो त आइक्यू हो। त्यसो भएर यहाँ के हुँदैन? सेन्टर पनि दिएको हुँदैन, कति डिग्री एङ्गलमा रोटेसन भएको छ भन्ने कुरा पनि दिएको हुँदैन। That's why हामीले के गर्नुपर्छ? हामीले चाहिँ रुल्स जेनेरेट गर्नुपर्छ। त्यसको लागि हामीले भुल्दै नहुने कुरा के हो? दुईवटा। के के? एउटा चाहिँ हामीले रोटेट गर्ने इलिमेन्ट अथवा हामीले रोटेट गर्ने फिगरको सेन्टर कहाँ कसलाई मान्ने, कुन सेन्टर लिने भन्ने कुरा हामीले डिफाइन गर्ने हो। क्वेसनमा डिफाइन गरिदिएको हुँदैन। अनि फेरि त्यो फिगर अथवा त्यो फिगरको इलिमेन्ट चाहिँ कति डिग्रीमा रोटेट भएको छ, प्लस अर माइनस, अर्को भाषामा भन्दा क्लकवाइज डाइरेक्सनमा रोटेट भएको छ कि एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट भएको छ भन्ने कुरा डिफाइन पनि कसले गर्ने? हामीले गर्ने हो। त्यसो भएर हामीले जेनेरेट गरेको रुल्स प्रत्येक फिगरमा अप्लाई भएको छ। जुन फिगरमा त्यो रोटेसन अथवा त्यो रुल्स अप्लाई भएको छ भने त्यही फिगर आउट हुन्छ, त्यो नै राइट एन्सर हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ है। ल, अब थोरै कुरा गरौँ है। कुरा कसको बारेमा गरौँ भन्दा रोटेसनको बारेमा कुरा गरौँ। ल, अब ध्यान दिएर हेर्नुहोस्। मैले तपाईँहरूलाई यो एउटा पोइन्टलाई के मानिदिएँ? This is the center of rotation, center of rotation, center, CENTRE, center लेखिने हुन्छ, CENTER लेखे पनि हुन्छ, both are correct. Center of rotation, center of के हो त? Center of rotation. ल, अब यो सेन्टर अफ रोटेसन मैले यहाँ राखेँ, ठिक छ। अब मैले एउटा अब्जेक्ट यहाँनिर बनाएँ, यो अब्जेक्ट यस्तो खालको छ, ठिक छ। ल, अब मैले अर्को अब्जेक्ट बनाएँ, अब्जेक्ट यस्तो छ, र मैले अर्को अब्जेक्ट बनाएँ, अब्जेक्ट यस्तो छ, र मैले अर्को अब्जेक्ट बनाएँ, अब्जेक्ट यस्तो छ। This is A number figure मैले मानिदिएँ, this one is B number figure, figure number C and figure number D मैले मानिदिएको है। ल, कुरा यस्तो। ल हेर्नुहोस्, अब तपाईँहरूले पहिलो नम्बरमा यो चित्रमा के गर्नु पर्यो? सेन्टर अफ रोटेसन डिफाइन गर्नु पर्यो। के गर्नु पर्यो? सेन्टर अफ रोटेसन डिफाइन गर्नु पर्यो। मैले यसको सेन्टर यहाँ मानिदिएँ। यो फिगरको मैले यहाँ सेन्टरमा रोटेट गरिरहेको छु भने यो फिगरको लागि सेन्टर मैले यहाँ माने, यसको सेन्टर यहाँ माने, यसको सेन्टर यहाँ। यसरी फिगरमा सेन्टर मानेपछि के भयो त? कति डिग्री पहिलो फिगरबाट दोस्रो फिगर जन्मिँदाखेरि, पहिलो फिगरबाट दोस्रो फिगर जन्मिँदा कति डिग्रीमा रोटेट भयो भन्ने कुरा हेर्नु। ल, अब यसको लागि मैले यहाँनिर अब यो सेन्टर अफ रोटेसन भयो, यो यस्तो खालको एरो थियो भनेको अहिले मैले यहाँनिर नर्थ पोल बनाएँ अथवा नर्थ डाइरेक्सन बनाएँ भने सजिलोको लागि नर्थ डाइरेक्सन बनाएँ भने यो नर्थ डाइरेक्सनबाट यो एरो कता छ, कता छ भन्नुहोस् त? ल, इस्टतिर छ है, इस्ट डाइरेक्सन। अब यो एरोलाई मैले यो सेन्टरमा राखेपछि सेन्टर अफ रोटेसन यो भयो। अब यहाँबाट मैले के गर्नु पर्यो? यसरी रोटेट गर्नु। रोटेट गर्दाखेरि यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि यता 90 डिग्रीमा रोटेट भयो। त्यो पनि के क्लक या एन्टी क्लक? एन्टी क्लकवाइज डाइरेक्सनमा के भइरहेछ? 90मा रोटेट भइरहेछ। कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज डाइरेक्सनमा 90 डिग्रीमा रोटेट भइरहेछ। अब एन्टी क्लकवाइज डाइरेक्सनमा 90मा रोटेट भइरहेछ भनेपछि यसो गर्दाखेरि यहाँनिर के भयो? यहाँनिर यस्तो फिगरको जन्म भयो, त्यही फिगर यहाँ छ, छ कि छैन भन्नुहोस् त साथीहरू?
छ। भनेपछि के गरेर रहेछ? एन्टी क्लकवाइज डाइरेक्सनमा 90मा रोटेट गरेर रहेछ भन्ने कुरा थाहा पाएँ। अब दोस्रोबाट तेस्रोमा जाँदा त्यस्तो हुन्छ कि हुँदैन? सेन्टर अफ रोटेसन एन्टी क्लकवाइज भनेको यता आउनु पऱ्यो, 90 भनेको यस्तो हुनु पऱ्यो भने चाहिँ यो चित्र कहाँ बन्नु पऱ्यो? यहाँ यसरी बन्नु पऱ्यो, बन्या रहेछ। अब फेरि के हुनु पऱ्यो साथीहरू भन्नुहोस् त? अब फेरि यो चित्रबाट यो चित्र बन्ने बेलामा एन्टी क्लकवाइज डाइरेक्सनमा 90मा रोटेट हुनु पर्यो। त्यसो भने त एन्टी क्लकवाइज भनेको यता आउनु पर्यो, 90 भनेको यता आउनु पर्यो भने चित्र यस्तो बन्नु पर्यो। अब यस्तो त बनेको छैन, यहाँ त छ यता यता आउनुपर्ने चित्र, तर अहिले यता भनेपछि यो रोटेट भएको छैन। प्रत्येक फिगर पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो बन्ने बेलामा के छ? एन्टी क्लकवाइज डाइरेक्सन भनेको -90 डिग्रीमा रोटेट भएको छ, हो कि होइन? भएको छ। तर यो फिगर के छ? डी नम्बरको फिगर चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा 90 डिग्रीमा रोटेट भएको छैन। त्यसो भएको कारणले गर्दा के भयो त? Option number D is the incorrect भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। सधैँ 90मा हो सर, सबैभन्दा बढी रोटेट हुने 90मा हो, नभए कहिलेकाहीँ 45मा रोटेट पनि हुन्छ। सर कसरी चिन्ने भन्ने तपाईँको मनमा जिज्ञासा छ भने तपाईँहरूलाई मैले डिस्टेन्स एन्ड डाइरेक्सन भन्ने टपिक पढाउने बेलामा त्यो कुरा भनेको छु। जस्तो तपाईँहरूले यसलाई नर्थ पोल मान्नुभयो, नर्थ डाइरेक्सन मान्नुभयो, माने पनि त्यही हो, रियालिटीमा हुने पनि त्यही हो, हो कि होइन? यो के भयो त? इस्ट डाइरेक्सन भयो। जब नर्थ डाइरेक्सन र इस्ट डाइरेक्सनको बिचबाट अथवा त्यो दुईटा डाइरेक्सनको जताबाट पनि जान सक्छ, यसरी जाने जुन सब डाइरेक्सन छ अथवा सेकेन्डरी डाइरेक्सन छ, यसको नाम हो नर्थ इस्ट। अब यो नर्थ इस्ट डाइरेक्सन जहिले पनि के हुन्छ? 45 डिग्रीको एङ्गलमा रोटेट हुन्छ भनेर पढाएको छु मैले। अब नर्थबाट इस्टतिर गइरहनु भएको छ भने प्लस 45 डिग्रीको रोटेसन भइरहेछ भने हो, यो तपाईँ इस्टबाट चाहिँ कता नर्थतिर आइरहनु भएको छ भने के हो? -45 डिग्रीमा रोटेट भइरहेछ भने हो कि हो? त्यसो भएको कारणले गर्दा यदि हामीले कुनै अब्जेक्ट पहिला यस्तो छ अनि त्यसपछि यसको इमेज आउने बेलामा चाहिँ यसरी आइरहेछ भने यो के भयो? यो चाहिँ 45 डिग्रीको डाइरेक्सनमा रोटेट भयो। यदि यसलाई मैले नर्थ पोल मानेर गएँ भने त यो क्लकवाइज 45 हो, मैले यताबाट यता गइरहेको छु हेर्ने भने होइन, म चाहिँ रेड लाइनबाट चाहिँ यो अर्को निलो कलरको लाइनमा गइरहेको छु भने त के हुन्छ फेरि? एन्टी क्लकवाइज डाइरेक्सनमा के भयो? 45 डिग्रीमा रोटेट भयो, जसलाई हामी -45 पनि भन्छौँ भन्ने कुरासम्म तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई यो रोटेसनमा त्यस्तो धेरै समस्या पर्ला जस्तो मलाई लाग्दैन। ल यो चित्रमा हेर्नुहोस् त, चित्रमा के गरे हो? ल चित्रमा के गरे हो? यहाँ पनि सेम सेम भने के हो? डाइरेक्सन सेम अथवा instruction same. In each of the problem out of the 4 or 5 figures marked A, B, C, D, and E, four are similar in the certain manner. However, one figure is not like the other four. So choose the figure which is different from the rest भनेको छ। जुन चारवटा फिगरमा same manner, same characteristic, same way, same rules define भएको हुन्छ, जुन एउटा मात्र फिगरमा त्यो रुल्स, त्यो म्यानर, त्यो क्यारेक्टरिस्टिक्स सेटिस्फाई हुँदैन, त्यो नै आउट हुन्छ भने है। अब हेर्नुहोस् यहाँ के गरे तपाईँहरूले, यो एरो भएको लाइनमा हेर्नुहोस् र त्यो एरोको के छ? स्टार्टिङ पोइन्टमा सर्कुलर पार्ट छ अनि एन्डिङ पोइन्टमा यहाँ एरो छ, त्यो कुरा हेर्नुहोस् ल। अब यसलाई यो फिगरबाट यो फिगर जन्मिने बेला यो जुन सर्कुलर पार्ट छ अथवा स्टार्टिङ पोइन्ट छ त्यो कहाँ गएको छ? अपोजिटमा छ, यो तल छ। भन्नुको मिनिङ यो के हो? यसलाई हामीले 180 डिग्रीमा रोटेट गरे हो। के गरे हो? 180 डिग्रीमा रोटेट गरे हो। तपाईँ चाहे यसलाई क्लकवाइज डाइरेक्सनमा रोटेट गर्नुहोस्, तपाईँ चाहे यसलाई एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गर्नुहोस्, दुवैले दिने भ्यालु के हुन्छ? सेम हुन्छ। भने चाहिँ +180 र -180मा रोटेट गर्दाखेरि यसले दिने इमेज पोइन्ट एउटै हुन्छ भनेर पढ्नु भएको छ तपाईँहरूले। सो यहाँ पनि त्यही सेम कुरा हो। सो यदि मैले फिगर नम्बर फर्स्टलाई प्लस 180मा रोटेट गरेँ भने फिगर नम्बर सेकेन्ड जन्मिन्छ। यदि मैले फिगर नम्बर सेकेन्डलाई फेरि प्लस 180मा रोटेट गरेँ भने फिगर नम्बर थर्ड आउँछ कि आउँदैन? ल, आउँछ कि आउँदैन भने फेरि मैले यसलाई के गरेँ, 180 डिग्रीमा रोटेट गरेँ भने के हुन्छ? यो आउँछ। फेरि मैले यसैलाई 180 डिग्रीमा रोटेट गरेँ भने त आउँदैन। किन आउँदैन भन्दा एरोको स्टार्टिङ पोइन्टमा सर्कल हो, यहाँ त्यस्तो छ? छैन, एरोको पछाडि सर्कलै छैन। यो आउँछ। प्रत्येक फिगरमा के गरेको छ? रोटेसन गरेको छ, तर फिगर नम्बर डीमा रोटेसन गर्न मिल्छ, अरूभन्दा फरक छ फिगर अलरेडी, त्यसो भएर मिल्दैन। एरो अपोजिट साइडमा छैन सर डीमा भनेको छ, हो त्यही हो। ल, अब के गरे हो? यो फिगरलाई 180मा रोटेट गर्दा यो जन्मिया हो, फेरि यही फिगरलाई 180मा रोटेट गर्दा पनि यो आउँछ, फेरि यही फिगरलाई 180मा गर्दा यो आउँछ, तर यो आउँदैन। किन? यसको एरोको तल यो हुनुपर्ने, तर यहाँ छैन, छ? छैन। त्यसो भएको कारणले गर्दा option number D is the right answer भनेर सक्नुहुन्छ। ल, अब त्यो त सिम्पल भयो। अब यहाँ हेर्नुहोस्, ल यसमा कुन राइट एन्सर हुन्छ भन्नुहोस्, विथ लजिक है साथीहरू, लजिक बिना भन्नु भने मजा आउँदैन। मुटु कहाँ सम्भव छ र धड्कन बिना भने जस्तै आइक्यूको आन्सर लजिक बिना भन्नु भने त त्यसको कुनै अर्थ छैन। ल ल, कमेन्ट बक्समा फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल, अब मैले सुन्नुहोस् है ध्यान दिएर, अब मैले यो फिगरलाई ए माने, यो फिगरलाई बी माने, यो फिगरलाई सी माने, मैले मानेको। सर म मान्दिनँ किन एबिसी मान्ने, म 1 2 3 मान्छु, मान्नुहोस् केही फरक पर्दैन है। त्यसो भने यो फिगरलाई त ए मानेको मैले, यो फिगरलाई मैले बी मानेको पहिलो फिगरमा, यो फिगरलाई चाहिँ मैले पार्टलाई के मानेको सी मानेको हो कि होइन भन्नुहोस् त। त्यस्तै यो ए हो, यो सी हो, हो कि है, सी हो, अनि यो चाहिँ के हो, बी हो। ल, अब लास्टमा यो ए मानेको मैले यसलाई, यसलाई मैले बी माने हौँ, यसलाई मैले सी माने। मैले मानेको कुरा पत्ता लगाउनु भएको छ कि छैन? अब हेर्नुहोस्, ABC clockwise direction, ABC anti clockwise direction, ABC anti clockwise direction, ABC anti clockwise direction. ल, यो एन्टी क्लक भनेको एन्टी क्लकवाइज डाइरेक्सन, यो पनि एन्टी, यो पनि एन्टी, तर यो मात्र के क्लकवाइज डाइरेक्सन भनेको figure B, figure C, figure डीमा फिगर्सहरू anti clockwise डाइरेक्सनमा राखिएको छ, तर फिगर एमा के छ, क्लकवाइज डाइरेक्सनमा राखिएको छ। त्यसो भएको कारणले गर्दा figure number A is the right answer. बुझ्नु भएको छैन साथीहरू भन्नुहोस् त। ल, बुझ्नु भएको छ कमेन्टमा लेख्नुहोस्, यस छैन नो लेख्नुहोस् है। ल, क्लियर छ। यो कोशी प्रदेश महिला विकासलाई 2080 3/9 सोधेको क्वेसन। त्यसो भएको कारणले यस्तो क्वेसनहरू इम्पोर्टेन्ट छन्, त्यसो भएर बुझ्नु पर्यो है। ल, कस्तो प्याटर्नमा क्वेसन सोधिरहेछ लोकसेवाले लास्ट टाइम भन्ने कुरा चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नुपर्छ है। ल, अब सजिलो सजिलो क्वेसन मात्र पढ्नु भने के हुन्छ, लोकसेवाले अहिले सोधिरहेको ट्रेन्डिङ प्याटर्नै पत्ता लगाउन सक्नु भएन भने त त्यही प्याटर्नमा क्वेसन सोध्छ। ल, यसमा के गरेको साथीहरू ल भन्नुहोस् त। खरिदार 2080 6 6मा एक्जाम भएको क्वेसन हो यो। यसमा के गरेको छ? ल, मैले यो ठुलो ट्रायङ्गललाई जुन राइट एङ्गल देख्नु भएको छ, ठुलो ट्रायङ्गललाई 1 माने, सानो राइट एङ्गल ट्रायङ्गललाई 2, अनि यो क्वाड्रिलेटरलाई 3 मानिदिएको मैले। सर म एबिसी मान्छु, मान्नुहोस् केही फरक पर्दैन। ठुलो राइट एङ्गल ट्रायङ्गल भनेको यो हो, यसलाई 1 मान्नु पर्यो, सानो राइट एङ्गल भनेको यो 2 मान्नु पर्यो, क्वाड्रिलेटर यो 3 मान्नु पर्यो। ओके, ठुलो राइट एङ्गल ट्राइङ्गललाई मैले 1 मानेको, सानोलाई 2, क्वाड्रिलेटरल 3, ठुलोलाई 1, सानोलाई 2, क्वाड्रिलेटरल 3। ल मान्नु। अब हेर्नुहोस् 1 2 3 कसरी आइरहेछ। यो चाहिँ 1 2 3 के छ, यो 1 2 3 एन्टी क्लकवाइज डाइरेक्सनमा घुमिरहेछ, रिभोल्युसन भइरहेछ अथवा रोटेट भइरहेछ। 1 2 3 यो क्लकवाइज छ, 1 2 3 एन्टी क्लकवाइज, 1 2 3 के भयो फेरि एन्टी क्लकवाइज भयो। कतिवटा anti, option number A anti clockwise, option number C पनि anti clockwise, option number D पनि के हो एन्टी क्लकवाइज। तर अप्सन नम्बर बी के छ, क्लकवाइज डाइरेक्सनमा रोटेट भइरहेछ भनेपछि अप्सन नम्बर डी अरूको भन्दा फरक छ। So option number D is the right answer. बुझ्नु भएको छ छैन साथीहरू? ल भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् है, तपाईँहरू सबैले च्याट बक्समा लेख्नुहोस् आन्सर, नभए त तपाईँहरूलाई यहाँ मरिमरि पढाएको अर्थ हुँदैन हो। 19 जना साथीहरू हुनुहुन्छ, सो त्यसो भएको कारणले गर्दा तपाईँहरू सबले च्याट बक्समा लेख्नु पऱ्यो। को साथीले कतिपटक कमेन्ट गर्नुभएको छ भन्ने कुरा पनि मैले यहाँ हेरेर आएको छु। कतिपटक च्याट बक्समा लेख्नु भएको छ, को कति एक्टिभ हुनुहुन्छ। तपाईँहरू जति एक्टिभ भएर सिक्न खोज्नुभयो त्यति सिकिन्छ अनलाइनमा। अब एक्टिभ हुनु भएन भने त अब निदाउनु भयो होला, कतिजना खाना पकाउँदै हुनुहुन्छ होला होइन, सर पढाइरहन्छ यार, हामी खाना पकाइरहन्छौँ भन्ने होला कसैलाई, कसैलाई के होला, कसैलाई म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने होला होइन, सर पढाइरहन्छ म काम गरिरहन्छु अरू नै भन्ने होला। ल त्यसो गर्ने के हुन्छ, त्यसो गऱ्यो भने लोकसेवामा नाम निस्किन्छ, तर कहाँ, वेटिङ लिस्टमा। ल हेर्नुहोस्, ल यो फिगरमा के गरेको साथीहरू, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् विथ लजिक, लजिक बिना कमेन्ट गर्नु हो भने मजा आउँदैन। ल बी नम्बर, ओके मैले के गरेँ, यो सेक्टर हो नि, यो सर्कलको सेक्टरभित्र भएको फिगरलाई 1 नम्बर मान्दै, सर्कलको सेक्टरभित्र भएको फिगर विथ कलरलाई 1 माने, कलर नगरेको सर्कललाई 2, कलर गरेको सर्कललाई 3। यसलाई मैले कति मानेको, यसलाई मैले 1 मानेको, कलर गरेकोलाई मैले 3 मानेको, कलर नगरेकोलाई मैले के मानेको, 2 मानेको है। ल सेक्टरमा भएकोलाई 1 मानेको, कलर नगरेकोलाई मैले कति मानेको, 2 मानेको, अनि त्यसपछि कलर गरेकोलाई मैले कति मानेको, 3 मानेको। अगेन सेक्टरभित्र भएको सर्कललाई 1 मानेको, कलर नगरेकोलाई 2 मानेको, कलर गरेकोलाई कति मानेको, 3 मानेको। ल यो 1 हो, कलर गरेको कति हो, 3 हो, कलर नगरेको कति हो, 2 हो। ल यसको डाइरेक्सन हेर्नुहोस्, 1 2 3 क्लक कि anti clock, clockwise direction. 1 2 3 के हो यो, एन्टी क्लक। 1 2 3 यो के हो, क्लकवाइज भयो। 1 2 3 यो के भयो, क्लकवाइज भयो। 1 2 3 यो पनि के भयो, क्लकवाइज डाइरेक्सन भयो। Option number A clockwise direction CD, option number B के हो, एन्टी क्लकवाइज डाइरेक्सन एसिडी, यो क्लकवाइज डाइरेक्सन सिडी, यो पनि सिडी, यो पनि सिडी, सबै फिगर सिडी छ, तर अप्सन नम्बर बी के छ, एसिडी छ भनेको अरूभन्दा अपोजिट डाइरेक्सनमा रिभोल्युसन भइरहेछ। त्यसो भएको कारणले गर्दा के भयो त, अप्सन नम्बर कति, अप्सन नम्बर बी चाहिँ के भयो, अरूभन्दा फरक देखियो। त्यसो भएको कारणले गर्दा अप्सन नम्बर बी चाहिँ हाम्रो लागि राइट एन्सर भयो। ल यहाँसम्म बुझ्नु भएको छ कि छैन साथीहरू, कमेन्ट गर्नुहोस् त, फटाफट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। बुझ्यो सर। ल अब तपाईँहरूले यो फिगर क्लासिफिकेसन हामी भोलि क्लासमा फिगर क्लासिफिकेसन सक्छौँ।